आजबाट दुईटा ठुलो हिन्दी चलचित्र नेपालमा पनि रिलिज भइसकेको छ, तर पनि मोहर चलचित्रले तहल्का मचाएको छ। दुईटा ठुलो फिल्म रिलिज भएको कारणले गर्दाखेरि मोहर चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या घटेको छ, तर पनि मोहर चलचित्रले जति हल र जति सो पाएको छ, आज मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ भने कतिपय दर्शकबिनहरू त टिकट नपाएर घर फर्कन परिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही साउन 23 गतेबाट रिलिज भएको मोहर चलचित्रले तहल्का मचाइरहेको छ। मोहर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, गीत सङ्गीत, कलाकारहरूको दमदार अभिनय, love story part, comedy part, action पार्टलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। जसको कारणले गर्दाखेरि पनि मोहर चलचित्र हेर्ने दर्शकबिनहरू दिन प्रतिदिन बढिरहेका छन् र record break box office collection गरिरहेको छ। र आज पनि यो चलचित्रले मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। तर आजबाट नेपालमा दुईटा ठुलो हिन्दी चलचित्र रिलिज भएको छ, जसको कारणले गर्दाखेरि मोहर चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या घटेको छ। जसको कारणले गर्दाखेरि पनि आज मोहर चलचित्र हेर्न गएका दर्शकबिनहरू टिकट नपाएर घर फर्कन परेको भनेर धेरै दर्शकहरूले भिडियो हालिरहेका छन्, सामाजिक सञ्जालमा स्ट्याटस लेखिरहेका छन्। यो किसिमको मोहर चलचित्रको डिमान्ड भइरहेको छ, तर पनि मोहर चलचित्रले धेरै हल र सो पाउन सकिरहेको छैन। यतिखेर आजबाट मोहर चलचित्र दुईटा ठुलो हिन्दी फिल्मको बीचमा परिरहेको छ। मलाई लाग्छ बिस्तारै फेरि मोहर चलचित्रले एकदमै धेरै हल र सो पाउनेछ। मोहर चलचित्रमा ओम प्रतीकको डाइरेक्सन रहेको छ। यो चलचित्रमा पल शाह, नितिशा, बेनिसा हमाललाई मुख्य भूमिकामा देख्न सक्छौँ। आजबाट मोहर चलचित्रले बक्स अफिस कलेक्सनमा एक हप्ता पार गर्दैछ। भोलिबाट मोहर चलचित्र दोस्रो सातामा रिलिज हुँदैछ। हस्ते भन्दै म बिदा हुन चाहन्छु। मोहर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। हजुरहरूले अहिलेसम्म पनि मोहर चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। फिल्म एकदमै बवाल बनिरहेको छ। फिल्मले तहल्का मचाइरहेको छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।